17वटा क्यामेल कसरी बाँड्ने?
बाउले बाँडेको मानेन, बाउले बाँडेको गाँठो मानेको।
हजुर, बाउले त लेखेर गए, विल लेखे, बाउ बिते। अब बाँड्न पर्यो 17वटा क्यामेल, एउटालाई आधा, अर्कोलाई 3 भागको 1 भाग, अर्कोलाई 9 भागको 1 भाग बाँड्न पर्यो। के गरी बाँड्ने यो यहाँहरूले सोच्दै गर्नु। आजको
एउटालाई बेच्ने, त्यसपछि
हजुर
उनीहरूले तोकेर आउँछन् नि सबै।
यो प्रब्लम मैले साथीहरूलाई छोडेँ, के गरी सल्भ भएछ यहाँहरूलाई जिज्ञासा होला। सल्भ भयो कि भएन त्यो पनि होला। यदि नहुँदा त्यहाँ मूल्य सृजना र वितरण भन्ने पछिल्लो टपिक छ, त्यहाँ यहाँ मूल्य सृजना होइन, कति ध्वंस हुने हो। 17वटा क्यामेल बाँड्नलाई उनले लेखेका छन् जम्मा क्यामेलको आधा जेठोलाई भनेपछि 16 र हाफ, 8 र हाफ, 8.5 एउटालाई भयो।
8.5,
बाँकी रह्यो फेरि अर्कोलाई चाहिँ 3 भागको 1 भाग भनेको छ। 17लाई 3 भाग लगाउनु पर्यो र 1 भाग 17लाई 3 गर्दा कति भयो? 5, 5.65, 67।
5.65, 67, 67,
ल त्यो पनि नोट गरिराखौँ। अघिल्लो कति भयो?
8.5,
8.5, पछिल्लो
1.88,
5.67 र अन्तिम 1.88।
1.88।
यो रेसियोमा लेखेर विल लेखेर गए। अब कतिवटा क्यामेलको दिन दशा आएछ त्यस दिन हिसाब। साथीहरू, यो समस्या समस्या नै रहोस्। म अन्तिममा उनले भनेको कुरो अघि यहाँहरूले सुरुमै भन्दै थिएँ,
17वटा क्यामेरा छ, कसरी दशा त्यो ठाउँमा बढी भइसक्यो।
म फेरि प्ले गर्छु र साथीहरूलाई जानकारी गराउँछु। म अर्को सत्र, आजको तेस्रो सत्रमा प्रवेश गर्ने अनुमति चाहन्छु। मिडिएसनको अन्तर्राष्ट्रिय प्र्याक्टिस यो कहाँबाट आयो, कसरी आयो, के रहेछ, यहाँ जिज्ञासा हुनसक्छ। फेरि पनि म एउटै कुरो मात्र विनम्रताका साथ अनुरोध गर्छु साथीहरूलाई, त्यो के भने मिडिएसन प्रोसेसमा अलिकति म दुई पाइला अलिक अगाडि हिँड्या होला, बाँकी सबै हामी एकै लेभलमा छौँ। मैले जानेको कुरो यहाँहरूलाई, यहाँहरूले जानेको कुरो मलाई, यो सिक्ने ख्वाइस छ। अनि मैले केही कुरो भनौँला, ए हो त नि, यहाँहरूलाई डेफिनेटली लाग्छ, तर इन्टरेक्सन गरौँ। अनि म सकेको प्रयास गर्छु, जहाँ मेरो प्रयास जहाँ रहला यहाँहरूको भोलिको प्रतिवेदनमा निर्धक्कसँग उल्लेख भएर आओस्। अघि बिहानको प्रतिवेदनमा साथीहरूले राम्रै भयो भन्नुभएको छ, त्यो राम्रै होइन, नराम्रो चाहिँ देखाइदिनु होला, खास गरी मेरो लागि त्यो मलाई शिक्षा हुन्छ, किनभने आफ्नो मान्छेलाई त शिक्षा दिने हो नि। कम्तीमा अरू केही नभए पनि यो दिन 7 दिन 7 दिन चाहिँ सहकार्य गरिन्छ, सँग बसिन्छ। मलाई आफ्नो मान्छे मानिदिए भयो नि त, के बिराएको छु र मैले। यसलाई मिडिएसनको इन्टरनेसनल प्र्याक्टिसलाई मैले केही आउटलाइन यसरी एडिआर मिडिएसन मात्र नहेरौँ, किनभने इन्टरनेसनल प्र्याक्टिस हुनलाई मिडिएसन मात्र भनेर सम्भव अलिक भएन छ। एडिआर भनेर गयो भने सजिलो हुन्छ। अनि केही डोमेस्टिक र केही इन्टरनेसनल प्र्याक्टिसहरू छन्, त्यसतर्फ पनि केही हेरौँ। अनि त्यतिले मात्र पुग्दैन, मिडिएसन प्र्याक्टिसको लागि अथवा यसलाई चाहिँ इन्टरनेसनलाइज गर्नको लागि केही इन्टरनेसनल इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूको यहाँ रोल आउँछ। अनि यसले अलिकति बेसिक अवेरनेसकै लेभलमा भए पनि अथवा अवेरनेस नै के कसो भनेर अरू इन्स्टिट्युसनभन्दा पनि बाहिर अलिकति अवेरनेस बढ्दै गएपछि यसलाई अलिकति बढ्ता चाहिँ इफेक्टिभ बनाएर लगेको देखिन्छ। अनि केही प्रिकसनहरू, precaution in practice then summing up गरेर म टुङ्ग्याउने प्रयास गर्छु। सबैभन्दा पहिले अघि साथीहरूलाई जिज्ञासा थियो होला यो, अथवा सुरुका दिनमा पनि भोलि पर्सिसम्म पनि रहिरहन्छ, मिडिएसन ट्रेनिङ किन? मैले अरूले लेखेको केही कुरो भेटेँ, जस्ता जस्तै सेयर गरेको, म यो हो कि होइन साथीहरूलाई दुविधा हुनसक्छ।
Better able to help people resolve conflict. हाम्रो समेत अथवा विवाद समाधानको लागि, आफ्नो समेत विवाद समाधानको लागि यसले केही कुरो सिकाउला। विवाद अथवा अलिकति केही त्यसलाई माथिल्लो लेभलको कुरा नगरेर सामान्य लेभलको हामी जहाँसुकै हुन्छ। त्यसपछि बेटर नेगोसिएटर बन्ने यसले केही चाहिँ डेफिनेटली केही स्किल अवश्य दिन्छ, दिनुपर्छ। दिएनछ भने अथवा नेगोसिएसनको नो how केही सेयर गर्न सकेनछ भने मलाई लाग्छ ट्रेनिङ सफल भएन। अनि आगामी दिनमा सामान्य खाले अथवा कुनै खाले डिस्प्युट आउनलाई यसले केही न केही मद्दत गर्नुपर्छ। हामी जब यो कुरो बुझ्यौँ मात्र अप्लाई गरेनौँ भने त अब कसैको केही लाग्दैन, किनभने अब त्यस्तो औषधि छैन इन्जेक्सन जस्तो टक्कै दिइहाल्ने। तर अप्लाई कदाचित गऱ्यौँ भने यो पनि ठिकै हो जस्तो मलाई लाग्यो। मिडिएसनमा इन्भल्भ भएका पार्टीहरूलाई बेटर रिमेडी दिनको लागि त डेफिनेटली हुँदै हो, हाम्रो मेन गोल सायद यतातर्फ पनि छ। त्यसकारण यो ट्रेनिङको स्ट्यान्डर्ड हामीले यदि यसो हेऱ्यौँ भने हो कि हो कि जस्तो मलाई लाग्छ। अनि यहीँनिर मलाई एउटा हिजो एउटा प्रभाव हामीले चाइनिज प्रभाव सुन्यौँ, यस्तो यहाँहरूको जानकारीमा पनि धेरै होला के के छ। अस्ति विराटनगरमा एकजना वरिष्ठ अधिवक्ता चन्द्रमणि नेउपानेले गजबको हाम्रो जनजीवनमा भिजेको एउटा लोकल उखान सुनाउनु भयो। के भन्नुभयो भने फैसला खोसेला, मिलापत्र शिलापत्र। मिडिएसनको प्रोसेस त सायद त्यहाँ उहाँ अवेर हुनुहुन्थेन, मिडिएसनको ट्रेनिङमा बस्नु भएको थिएन, तर गाउँघरतिर भनेको शब्दै त्यही हो। फैसला अब त्यो मानिदिए, अर्कोले पनि मानिदिए राम्रै भयो। अनि छ भनेर पनि हिजो हामीले एउटा प्रसङ्गमा कुरा गरेका थियौँ लेनदेन मुद्दामा, अन्तिममा लगेर आफैले खल्तीबाट पैसा तिरेर थुनामा राख्ने। अनि यदि यो मिलापत्र के अरे फैसला छ भनेर यसको उपलब्धिको दृष्टिकोणले, महत्त्व र प्रयोगको दृष्टिकोणले हेर्ने हो भने खोसेला, खोसेला भनेको चाहिँ फेरि थाहा छ कि छैन कति साथीहरूलाई?
बोक्रा।
सबलाई थाहा छ कि थाहा छैन?
छैन सर, मलाई कष्ट कुसला भनेको बोक्रा हो,
हो, खोसेला थाहा छैन?
कोस्टा
मकैको
खोसेला भनेको मकैको बाहिरको मकैको घोगो भयो, घोगोलाई छोपेर बसेको
बोक्रो।
कष्ट
खोस्टा हो
त्यसलाई कोस्टा।
कष्ट भन्छ कसैलाई।
है। त्यो चाहिँ मकै नङ्ग्याइसकेपछि मकै त लग्यो, खायो ओऱ्यो, भँडारतिर लग्यो। खोसेला चाहिँ अनि बाहिरतिर फ्याँक्यो, कुनै भैँसीको थलातिर जान्छ, कुनै सोत्तरमा जान्छ, कुनै कसैले खाएर कसैले थिचेर मिल्किएर सिद्धिन्छ, बर्बादीमा जान्छ खोसेला।
केराको मोटो हुन्छ होइन।
अनि मिलापत्र चाहिँ शिलापत्र भन्नुभयो। कस्तो टची लाग्यो, किनभने अब यो हो कि हो कि जस्तो लाग्ने भएको हुनाले यदि मिलापत्र अथवा मेलमिलापको माध्यमबाट त्यो प्रक्रिया टुङ्गिएको रहेछ भने विवादका ती दुईटै पक्षले त्यसलाई बेला बेलामा साँच्ची नै सम्झिन्छन्, पूजा गर्छन्, शिलामा राखिएको जस्तो पर्मानेन्ट भयो, त्यसकारण शिलापत्र भनिएको रहेछ।
हो त।
यस्तो चल्दो रहेछ। अरू यहाँहरूबाट सेयर गरौँला अहिले पछि, म एउटा देखाउँछु। इन्डियन प्रोभर्ब एउटा रहेछ, के भन्छन् भने तिमी लडाइँ लड्न, युद्ध लड्न जाँदैछौ भने कम्तीमा 1 घन्टा प्रे गर।
एक घन्टा अगाडि 2 hours before going to sleep.
युद्ध लड्न जाने हो भने 1 घन्टा प्रे गर। होइन तिमी समुद्र छेउछाउ जाँदैछौ भने प्रे लम्ब्याउ 2 घन्टै गर। के हो के हो, कति बेला समुद्री आँधी आउँछ, स्वाट्ट पारेर बढाएर लैजाला, प्रे गर्यो भने सन्तुष्टि मिल्छ, होसियार हुन्छौ। अथवा छन् कोही भगवान अथवा ईश्वर हामीले माने कोही भने तिनले संरक्षण गर्छन्। त्यसपछि बिहा नै गर्ने हो भने 2 घन्टा 3 घन्टा प्रे गर।
बिहानै बिहानै
हो होइन मलाई थाहा छैन,
मैले बिहा गर्नु भएको छैन।
त्यसलाई त 7-8 घन्टै राख्नुपर्छ होला।
मैले त प्रे गरिनँ,
होला 3 घन्टा।
नयाँ नयाँलाई सोध्नु पर्ला यो
8-10 घन्टै राख्नु।
3 घन्टा चाहिँ पुग्दैन भन्ने कि।
हो कि होइन।
साह्रै राम्रो लाग्यो।
तर अदालत जान्छौ भने कम्तीमा 4 घन्टा प्रे गर। तिम्रो भाग्यको निर्धारण अथवा तिम्रो भाग्यको फैसला त्यहाँ ठिक हुन पनि सक्छ, बेठिक हुन पनि सक्छ। मलाई साह्रै टच्ची लाग्यो, यहाँहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन, तर हामी चाहे मेडिटेसन भनौँ, त्यो मेडिटेसनमा यदि मेडिटेसन प्र्याक्टिस गर्नुहुन्छ यहाँहरू भने को कसले मेडिटेसन गर्ने गरिरहेको छ? मिडिएसन होइन कि मेडिटेसन छ?
रेगुलर छ।
हात उठाउँ त। ध्यान गरिन्छ होइन? आहा।
म चाहिँ गर्दिनँ, मेरो बुढाले चाहिँ दिनमा 6 घन्टा ध्यान गर्नुहुन्छ।
अब मेडिटेसनमा म कहिलेकाहीँ
दुईवटा घन्टा दुईवटा बुढाले गर्नुहुन्छ,
बिहान 3 घन्टा,
मेडिटेसन गर्छु,
बुढाहरूले गर्नुहुन्छ।
बेलुका 3 घन्टा। बुढोको त एउटा
कति बेला कति बेला मेडिटेसन गर्छु भने नि,
होइन, दुईवटा।
एकदम ध्यान गर्नु।
जब साह्रै थाकिन्छ, निन्द्रा पुग्दैन, रातभरि उडानमा हुन्छ कहिलेकाहीँ, अथवा रातभरि केही न केही काम गर्नु परेको हुन्छ, त्यति बेला मेडिटेसनमा बस्नुहोस्। सबको औषधि त्यही मेडिटेसन बनेर आउँछ। तर त्यसमा अलिकति धैर्यता, अलिकति केही चाहिँ थिङ्किङ चाहिन्छ। यहाँ मैले भन्न खोजेको यो मेडिटेसनमा बस्ने भनेको शून्यमा बस्ने भन्छन्, त्यो शून्यमा पुग्दैन मान्छे। अझ सुरुबाटै शून्यमा भनिदियो भने त त्यो एब्स्ट्र्याक्ट शून्य कहिल्यै भेटिँदैन। तर केही कुरो जब सोच्न लाग्छ, सोच्दा गजब गजब आइडिया चाहिँ कहिलेकाहीँ मुद्दा, कुनै मुद्दा, मेरो अनुभव सेयर गरेको, भोलि यो मुद्दा छ, कस कहाँ पर्ने हो, के चाहिँ गर्ने होला, कसरी यो मुद्दालाई चाहिँ सफल गराउने होला, मान्छे थुनामा छ अथवा यो यस्तो गम्भीर समस्या छ, सम्पत्तिको कुरा छ, त्यो मेडिटेसनमा बसेको बेला गजब गजब आइडिया फुरिरहेको हुन्छ,
माइन्ड कन्सन्ट्रेट हुन्छ।
माइन्ड कन्सन्ट्रेट हुन्छ। अनि यो चाहिँ यदि यो मेडिटेसनमा बसेर बाहिर आउँदो रहेछ अथवा त्यहाँ मान्छे चाहिँ निस्किँदो रहेछ भने लगभग उसले मेरो प्रोसेस के हुन्छ, कसो हुन्छ अथवा कसरी जान्छ, उसले त्यो सबै भिजुअलाइज गरिसकेका हुन्छ दिमागमा। अनि के हुनसक्छ, वर्स्टमा यो हुनसक्छ, बेस्टमा यो हुनसक्छ, त्यसपछिको एचिभमेन्ट यो हुनसक्छ। यो टेन्टेटिभ क्यालकुलेसन हुँदो रहेछ। मैले आजैबाट अब जेसुकै पर्ला, क्लास त डेफिनेटली मिडिएसनको हो, तर मेडिटेसनमा पनि मैले अनुरोध गरेँ, गजबको अचुकै औषधि छ, तर टाइम अलिकति चाहिन्छ
पिस चाहिन्छ, अलिकति राम्रो ठाउँ चाहिन्छ, माइन्ड कन्सन्ट्रेट हुनु।
यदि मिल्छ भने है। अनि हो कि होइन भन्ने हो भने त पहिले आफूलाई सोच्ने हो, बाँकी दुनियाँ आफू ठिक भएपछि मात्र अनि ठिक गर्न सकिन्छ। आफूलाई 1 घन्टा टाइम छुट्याउन सकिएन भने अनि मिडिएसन अथवा चाहिँ मुद्दा अथवा हामी जहाँ जहाँ जुन जुन पेसामा छौँ त्यो कसो होला। त्यसकारण यो प्रभाव मलाई मन पर्यो, सन्दर्भ यति कुरा सेयर गरेँ, म अर्कोतर्फ अगाडि बढेँ।
बिहान 1 घन्टा बेलुका आधा घन्टा पनि दिन सकिन्छ नि त।
हिजो एडिआरको अप्सनको कुरा गर्दै जाँदा एउटा दुईटा सायद पुगेको थिएँ, सायद टच गरेन। एडजुडिकेसन मैले भने, तर यो यहाँ चाहिँ कन्ट्र्याक्ट एडजुडिकेसन, कन्ट्र्याक्चुअल एडजुडिकेसन, यो एडजुडिकेसन लगभग हामीले उ गऱ्यौँ। एक्सपर्ट इभ्यालुएसन र कन्ट्र्याक्चुअल एडजुडिकेसन उस्तै उस्तै प्रकृतिको हुन्छ, उस्तै उस्तै प्रकृतिको, किनभने विशेषज्ञहरूले रेकमेन्डेसन गर्ने हो, एडजुडिकेसनमा पनि ती मानेका विशेषज्ञहरूको रेकमेन्डेसनमा जान्छ। अब यी पात्रहरू हेरौँ, सम्झ्यौँ। वास्तवमा मिडिएसन प्रोसेसमा चाहे डोमेस्टिक लेभलमा होस् अथवा इन्टरनेसनल लेभलमा होस्, पात्रहरूको एटिच्युड लगभग यस्तै यस्तै भेटिन्छ। माथिल्ला दुई पात्र हेर्ने हो भने अगाडि पर्दै काँचै चबाएर सिँगै उहाँले चाहिँ संस्कार गर्नु होला भन्ने जस्तो लाग्छ। तर तल्ला पात्रहरू यी चाहिँ जस्तो सुकै अवस्थामा पनि निर्धक्क हाँस्न सक्ने अथवा दुःख दर्द प्रशस्त देखिन्छ, तर यिनै दुःख दर्दमा पनि हाँस्न सक्ने यी अवस्थाको पिक्चर यहाँ मैले भेटेँ, यहाँहरू समक्ष सेयर गरेको छु। यसको अर्थ के हो भने नि, हामी यो दुइटै अवस्थालाई चाहे डोमेस्टिक लेभलमा अथवा इन्टरनेसनल लेभलमा तयार डेफिनेटली हुनैपर्छ। कहिलेकाहीँ आफैमाथि नभए पनि अर्को पक्ष उप आक्रमण हुनसक्छ, कहिलेकाहीँ आफैमाथि हुनसक्छ, कहिलेकाहीँ जतिसुकै भने पनि निर्धक्क हाँसिरहने, काहीँ केहीले नछुने, हाँसो बाहेक अरू केही नभेटिने, यो पनि अवस्था आउन सक्छ। यो मैले हिजै सेयर गरेको क्लिप हो। यसमा मिडिएटरका केही कुरा यो सबले भने हो कि हो कि जस्तो मलाई पनि लाग्यो। ठुला कान हुनुपर्ने अनि टाउको ठुलो हुनुपर्ने, आँखा प्रष्ट दृष्टिकोण भएको, भिजनमा कमजोरी नभएको, भनेको फिजिकल भिजन भन्दा पनि मिडिएटर।
मेडिटरको अन्तरात्मा।
गराउनु पर्ने कि हुनुपर्ने सर?
सानो कान भएको।
बनाउनु पर्ने, यो एबिलिटी आफूमा डेभलप गर्नुपर्ने भन्छन्। अनि मुख चाहिँ हेर्नु न, ठ्याप्पै बन्द भएको अथवा चाहिएको बेला थोरै बोलिहाल्ने, होइन भने लगभग बन्द भइहाल्ने यस्तो अवस्थामा। त्यसपछि हार्ट चाहिँ दह्रो भएको अथवा ठुलो मुटु भएको, इगो कन्ट्रोल गर्न सक्ने गजबको क्षमता भएको।
गयो भने के हो?
त्यसै गरी अब यो बिग ब्ल्याडर पनि भनेको छ, यो चाहिँ अलिकति हिम्मतिलो के, भिडन्तै परिहालेछ भने पनि नभागिहाल्ने, सामना गर्ने,
चेन देखाइरहेको छ, चेन।
कन्टेन गर्ने अथवा थन्क्याउन सक्ने,
त्यो भन्न खोजेको लामो समय बस्न सक्ने भनेको हो कि सर?
सबै कुरो, सबै दुइटै, किनभने कहिलेकाहीँ त टोइलेट जान पनि नपाइएला, त्यो पनि होला, मिल्न त
अनि त कोसँग गर्दा यो त अलिक छिटो बुझेन मलाई चाहिँ। बिग ब्ल्याडर भनेको चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो।
नबुझ्न पनि पाइन्छ, तर हो कि होइन यसको परिमार्जन के हुनसक्छ फेरि त्यो पनि चाहिँ स्वीकार्य छ, स्वागत छ। अर्को चाहिँ दह्रो पैताला टेक्न सक्ने अथवा रिस जति चाहिँ पैताला मुनि कुल्चिने भन्छन् नि, त्यसरी पनि त्यो अर्थमा पनि, र नबहकिने पनि हो, आफ्नै खुट्टामा टेकेको अडिग हुने। अडिग फेरि आफ्नो इस्युमा अथवा कुनै नचाहिने इस्युमा अडिग भयो भने त्यो अर्थ भएन, तर दह्रो पैताला भएछ यदि भने त्यसले चाहिँ रिस जति कन्ट्रोल गर्न सक्ने यो एबिलिटी सायद यसरी डिस्क्राइब गरेका छन्। अब हामी सोझै विषयवस्तु, यो चाहिँ मैले वार्मिङ अप मात्र गरेको साथीहरूलाई, विषयवस्तुतिर प्रवेश गरौँ। यो मिडिएसनको इन्टरनेसनल प्र्याक्टिस कहाँ के कसरी, यसलाई मैले त्यहाँ केही देशको के भन्दा रहेछ, नामाकरण के रहेछ सेयर गरेको छु। यो यहीँ स्लाइडमा छ, अहिले यसलाई नोट गर्नतर्फ नलागे पनि हुन्छ। यसको मेरो अर्थ, मेरो आशय यति हो, विभिन्न ठाउँमा विभिन्न नामले जे जे भनिएला, उदाहरणको लागि हाम्रै मेलमिलाप चाहिँ, हाम्रै मध्यस्थ चाहिँ मेलमिलापमा परिणत भएको छ, मेलमिलाप भन्ने शब्द अर्को ऐनलाई प्रयोग भएको छ। यी हाम्रै जे जे शब्दहरू प्रयोग भयो नि, फेरि बुझ्न गाउँघरतिर गयौँ भने मध्यस्थ भनेर पनि बुझ्छन्। मध्यस्थ भनेको त्यो अवार्ड दिने अथवा आर्बिट्रेसनवाला होइन, यही मिलाइदिनेलाई मध्यस्थको रोल खेलिदिनु पर्यो भन्छन्। अब राजनीतिक फिल्डमा पनि यसरी यो नाम असाध्यै बढी चल्यो। अब त्यहाँ मैले देखाएको यो नेगोसिएसन र मिडिएसनलाई छुट्टा छुट्टै शब्दहरू यसरी प्रयोग भएको छ, Japan, Korea, Malaysia, China, Thailand यति। अब म एउटा दुईवटा टर्मिनोलोजी साथीहरूसँग सेयर गर्न चाहन्छु। त्यो भनेको लेक्स मार्काटोरिया। लेक्स मार्काटोरिया यो भनेको के हो, कति जानकारी छ? मलाई जानकारी कम।
आज भर्खर हेर्दैछु।
साकेजी, दिनाजी, मार्काटोरिया होइन होला, अलिक सम्झिनु त। लेक्स मार्काटोरिया, मैले साथीहरूको धेरै टाउको नदुखाउँ त्यसो भए।
बेलायती प्रोफेसरको नाम।
मिडिएसनको प्र्याक्टिस, हामी मिडिएसनको मात्र कुरा गर्दैछौँ, तर मैले सजिलोको लागि एडिआरबाट प्रवेश गर्ने प्रयास गरेको छु। अनि मिडिएसनको प्र्याक्टिस अथवा एडिआरको प्र्याक्टिस डोमेस्टिक लेभलमा त्यत्तिकै भइरहेको छ, इन्टरनेसनल लेभलमा पनि भइरहेको छ। यो चाहिँ लगभग सबैतिरबाट ग्लोबलाइज गरिसक्यौँ हामीले। केही हाम्रा लोकल इस्यु, लोकल एजेन्डा रहँदैन, त्यो चाहिँ कहिलेकाहीँ विभिन्न कारणले ग्लोबलाइज हुन्छन्। यो इस्यु पनि ग्लोबलाइज भइसकेको छ। लेक्स मार्काटोरिया भनेको चाहिँ नि के रहेछ भने यो कतिपय कानुनहरू चाहे लोकल लेभलमा हुन् अथवा इन्टरनेसनल लेभलमा व्यापारीहरूको कारणले कानुन बनाएको छ, व्यापारीहरूको कारणले। उदाहरणको लागि कन्ट्र्याक्ट एक्ट व्यापारीको हित रक्षाको लागि चाहिएको कानुन हो कि होइन? आर्बिट्रेसन त्यो मात्र भयो, यो त लोकल लेभलको कुरा भयो। डब्लुटिओ भन्नुहोस् इन्टरनेसनल लेभलमा, डोमेस्टिकदेखि इन्टरनेसनल इन्स्टिट्युसन अथवा इन्टरनेसनल फोरम समेत चाहिँ केही मुलुकका अथवा तत्त मुलुकका व्यापारीहरूको गजबको डोमिनेसनमा हुँदो रहेछ, छ नै। हामी ह्युमन राइट्सको इस्यु जोड्यौँ कहीँ कतै भने पनि त्यो ह्युमन राइट्स प्रोफेसनसँग जोडिएको हो।
प्रोफेसनल फन्डामेन्टलसँग जोडिएको। अनि कहिलेकाहीँ ह्युमन राइट्स र प्रोफेसनल राइट्स के हो भन्ने नछुट्टिने, एकै देखिने, यो विभिन्न किसिमले ग्लोबलाइज बनेर गएको छ। अनि लेक्स मार्केटोरिया भनेको चाहिँ, लेक्स भनेको कानुन, मार्केटोरिया भनेको व्यापारीको कानुन, ल्याटिन भाषा, व्यापारीहरूको कारणले बनेको कानुन लेक्स मार्केटोरिया। अनि यसको बारेमा अहिले लेटेस्ट प्र्याक्टिसमा डोमेस्टिक र इन्टरनेसनल, खास गरी कन्ट्र्याक्चुअल डिस्प्युटमा अथवा कन्ट्र्याक्चुअल इस्युमा, रिलेसनमा बहुत धेर लेक्स मार्केटोरियामा इन्टरनेसनल फिलोसफी बनाएको छ। तथापि नेपालको लागि अब तपाईँहरू जस्तो केही साथीहरूले पनि थाहा छैन भनेपछि यो नयाँ शब्द बनेछ जस्तो मलाई लागिरहेको छ। नयाँ नै सही, तर कम्तीमा यो यस्तै सत्रमा काहीँ भेटेँ भने कहिलेकाहीँ ब्याङ्करहरूसँग यो यस्तै ट्रेनिङ कार्यक्रम हुन्छ, त्यसमा पनि मैले कहिलेकाहीँ भाग लिने गरिरहेको छु। एउटा ट्रेनिङ इन्स्टिच्युट पनि छ, त्यो ट्रेनिङ इन्स्टिच्युट थ्रु पनि मिलेको समयमा म गर्छु। खास गरी कर्पोरेट गभर्नेन्स, त्यसपछि कन्ट्र्याक्ट म्यानेजमेन्ट, लेक्स मार्केटोरिया, यो सँगसँगै आउने टर्मिनोलोजी हो। त्यो सन्दर्भमा बढी प्रयोग भएको। तर लेक्स मार्केटोरियाको कारणले अथवा यो फिलोसफीको कारणले मिडिएसन ग्लोबलाइज भयो, यसमा चाहिँ फेरि विवाद छैन। मिडिएसन मात्र होइन, होल आर्बिट्रेसन अथवा अरू सबै एडिआरका अप्सनहरूलाई हामी त्यही भन्न सक्छौँ। त्यसपछि केही नेसनल र केही इन्टरनेसनल इन्स्टिट्युसनहरू समेत छन्। अब यदि यसो हो भने मिडिएसनको स्कोप अथवा प्र्याक्टिस एरिया कहाँ हुन सक्छ? अहिले खास गरी आइपी डिस्प्युटमा, इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित डिस्प्युटमा, कम्पनी म्याटरमा, कन्ट्र्याक्चुअल इस्युमा, त्यो मात्र भएन, यो चाहिँ अलिकति टेक्निकल टर्मिनोलोजी भयो, तर यसलाई बाहेक गरेर हेर्ने हो भने दुई वा दुईभन्दा बढ्ता व्यक्ति या संस्था जहाँ उपस्थित हुन्छन् त्यहाँ वास्तवमा मिडिएसनको स्कोप नभइरहँदैन।
प्राइभेट इन्टरनेसनल लमा यो कतिको युज हुन्छ?
डेफिनेटली हो, 100% हुन्छ भन्छन् कोही, तर प्राइभेट इन्टरनेसनल लको केही पार्ट चाहिँ क्रिमिनल लसँग जोडिँदो रहेछ।
क्रिमिनल सिभिलतिर जोडौँ न, जस्तै म्यारिजदेखि लिएर हरेक कुरामा, सिटिजनसिपमा,
हो, गुड गुड गुड। हो, सिटिजनसिपमा अनि डिभोर्समा, प्रपर्टी सेटलमेन्टमा होइन, यो असाध्यै बढी लागु हुँदो रहेछ।
म्यारिजमा, प्रपर्टीमा, डिभोर्समा।
र क्रिमिनल इस्यु आएछ कहीँ भने पनि त्यो कुनै इन्टरनेसनल्ली त्यसलाई प्रोटेक्टेड फिलोसफीभित्रको रहेछ भने डोमेस्टिक लेभलको क्रिमिनल कहिलेकाहीँ नमानिन पनि सक्छ, अथवा क्रिमिनल मानिए पनि कमसल खालको क्रिमिनल लायबिलिटीमा त्यसलाई कन्भर्ट गरे हुँदो रहेछ। उदाहरणको लागि म एउटा सेयर गर्न चाहन्छु। यही मिडिएसन एक्टको ड्राफ्ट हुँदै रहेछ। गत वर्ष हामी अब टर्की पुगेका थियौँ। टर्कीको एउटा होटलमा व्यापक मिडिएसन कस्तो हुने टर्कीको लागि, इस्तानबुल सिटीमा थियो, टर्कीको लागि मिडिएसन एक्ट कस्तो हुने भन्ने देश विदेशका मान्छेहरूले उनीहरूको भाषा, संस्कृति, अवस्था, जोग्राफिकल अथवा हिस्टोरिकल अथवा चाहिँ रिलिजियस, यो सबैलाई विश्लेषण गरेर ग्रुप ग्रुपमा काम गरिरहेका थियौँ। अनि एउटा ठुलो सेसनमा प्रवेश गरेपछि 500 चाचुर मान्छे थियौँ। त्यहाँका लोकल लयरहरू कमसेकम 400-500 लोकल लयरहरूले "We don't want this type of mediation bill" भनेर बिल प्रपोज भएर रहेछ। उनीहरूले प्ले कार्ड बोकेर विरोध गरेर त्यो चल्दै गरेको कार्यक्रमको त्यो ढोकाबाट प्रवेश गरेर सबै चाहिँ उनीहरूले जे जे भन्नुपर्ने, देखाउनु पर्ने सबै कुरा प्ले कार्डमा देखाएर अनि त्यो ढोकाबाट निस्केर गए। त्यसपछि भाषा बुझिएन, अङ्ग्रेजीमा लेखेको बुझियो, बाँकी बुझिएन। के भएको किन भन्दा मिडिएसनभित्र अहिले अब हाम्रो ऐन आफ्नै तरिकाले आएको छ। यदि त्यहाँभित्र हेर्नुभयो भने त्यो मिडिएसन ऐनकै बारेमा कुरा गर्दा अझ बढी आउँछ। यो कस्तो खाले प्र्याक्टिस भयो भन्न मिल्ने खालको ऐन छ। मिडिएसन एक्टमा 3जना मिडिएटर बसेर हेर्नुपर्ने भन्ने जस्तो छ, तर यथार्थमा 3जना मिडिएटर बस्नु, 2जना बस्नु अथवा एकैजना बस्नुको कुनै अर्थ छैन। त्यो ड्राफ्टम्यानहरूको खपडीमा के पर्यो भने आर्बिट्रेसन जस्तै यो पनि चाहिँ एउटा निर्णयमा गएर टुङ्गिन्छ। निर्णयमा गएर टुङ्गिँदा एकजना मात्र भएछ त्यो पनि गडबड होला, दुईजनाले टुङ्ग्याएछन् राय बाजिएला, त्यसकारण 3जना भनिदिउँ भनेर त्यसो भन्ने जस्तो देखिन्छ। हामी कहाँ पनि यस्तो छ हो।
दुई एकको अवधारणा।
अनि उनीहरूकोमा के गरेको रहेछ भने मिडिएसन सम्बन्धित पार्टीलाई, टर्कीवाला मैले सिद्ध्याउन लागेको, सम्बन्धित पार्टी जो मिडिएसनमा आयो त्यसका विरुद्ध कुनै खाले क्राइम भएछ प्र्याक्टिसनरबाट, मिडिएटरबाट, त्यहाँ पनि मोस्टली कानुन व्यवसायीहरू नै रहेछन्, त्यहाँ त्यस्तो प्र्याक्टिस भएछ भने उनीहरूलाई फौजदारी कारवाही गर्न मिल्ने गरी कानुन मसौदा भएको रहेछ, 2 वर्षसम्म कैद र जरिवाना समेतको व्यवस्था गरेर। अनि एक त गुड फेथमा मिडिएसन त्यसै पनि गुड फेथमा गर्ने हो, अनि मिडिएसन पनि गर्नु छ, प्रोसेसमा पनि सामेल हुनु छ, अब हामीलाई कैदको सजाय हुँदैन भनेर विरोध गरे। पछि रिपोर्ट दिने अब हामी कोही कसैले बोलाए अथवा पुग्यो, आफ्नो तर्फबाट सकेको कन्ट्रिब्युसन गरियो, तर हाम्रो रोल नेपाल अथवा इन्डियाबाट जाने मान्छेको रोल मेजर डेफिनेटली भएन। तर जसको मेजर रोल भयो उनीहरूको कारणले होला मिडिएसन एक्टमा त्यो प्रोभिजन हटेर उनीहरूको मिडिएसन एक्ट बन्यो रे। हामी आएपछि यो सुन्नमा आयो। अनि डिनाजीले भनेको प्राइभेट इन्टरनेसनल लको इस्युलाई कसरी एड्रेस गर्ने भन्ने पनि त्यो मुलुकको अलिकति परिस्थितिसँग फरक खाँदो रहेछ। अनि म यहीँनिर जोडौँ फेरि, पछिभन्दा अहिले सजिलो। कन्ट्र्याक्ट र आर्बिट्रेसनको कुरा उठ्न बित्तिकै एउटा टर्मिनोलोजी असाध्यै एग्रेसिभली आउँछ, पब्लिक पोलिसी। पब्लिक पोलिसी के हो के होइन? उदाहरणको लागि कोरियाको लागि सुँगुर पूजा गर्ने पब्लिक पोलिसी त्यसै गरी अगाडि बढ्छ, गाई काटेर खाने। अनि हामी कहाँ गाई चाहिँ पुज्ने, सुँगुर खाए खाने, नखाए नछुने, टाढै बस्ने। यो हाम्रो पब्लिक पोलिसी हो है। पब्लिक पोलिसीको फेरि सन्दर्भ आएको हुनाले म त्यसलाई पनि अलिक टुङ्गोमा पुर्याउँ। पब्लिक पोलिसी के हो के होइन भनेर हेर्नुभयो भने नि फेरि इन्डियाको सुप्रिम कोर्टले व्याख्या गर्दै गएछ, अरूले पनि एडप्ट गर्दै गएछन्। के हो के होइन थाहा पाउनु नपाउने। जस्तो हरेक कानुन पब्लिक पोलिसी हो, जुन कानुन बन्यो यो कानुन जस्तो भ्रष्टाचार गर्नु हुँदैन, काहीँ न काहीँ कुनै न कुनै मुलुकको कानुनले भने हुन्छ। यदि कुनै अवार्डको विरुद्ध चाहिँ त्यसमा अपिल अथवा फेरि चाहिँ रिट पिटिसनमा जानु पर्यो भने पब्लिक पोलिसीको विरुद्धमा आयो, किनभने यहाँ गर्न नहुने फैसला गर्यो अथवा निर्णय दियो, यहाँ चाहिँ फलानु भ्रष्टाचारसँग सम्बन्धित फलानु ऐनको दफा यो आकर्षित हुन्छ भनेपछि अदालतले नो भन्न नसक्ने अवस्थाको सिर्जना हुँदो रहेछ। अब त्यो हो कि होइन, प्र्याक्टिस कसरी गयो आफ्नो ठाउँमा छ। त्यस मुलुकको पोलिसी त पोलिसी भइहाल्यो, अनि हरेक कानुन अदालतले गरेको फैसला र सबैलाई हामीले पब्लिक पोलिसी भनेर डिफाइन गरेर रहेछ। ठाउँ ठाउँबाट हामीले पनि केही मुद्दामा लेखेर गएका छौँ। आर्बिट्रेसनको मुद्दामा जाँदा अदालतले के खोज्छ भने सकेसम्म त्यस्तो गजबको इरर छैन अथवा कानुनले तोकिदिएकै इरर छैन भने आउन पाउँदैन भन्छ। तर हामी करार ऐन र त्यो उसको चाहिँ आर्बिट्रेसन ऐनमा लेखेको सार्वजनिक हित भन्ने शब्दको व्याख्या गरेर अदालत प्रवेश गर्ने, त्यहाँ प्रवेश गर्दा सबै पब्लिक पोलिसी हो भनेर हालिदिएपछि अदालतले पनि होइन भन्नै नसक्ने अवस्था बन्दो रहेछ केही दृष्टान्तहरूसहित। त्यसकारण यी यस्तो अवस्था सिर्जना हुँदो रहेछ। स्कोपलाई यतिमै टुङ्ग्यौँ। यो जरुरी थिएन, तर अरू स्लाइडमा परेको एउटा म साथीहरूलाई जस्ताको तस्तै सेयर गर्न मात्र गरे हो। विश्वमा सबभन्दा पहिले खडा भएको कम्पनी थाहा छ? मैले थाहा दिनै ल्याएको। विश्वमा सबभन्दा पहिले 578 एडीमा गजबको कम्पनी आएछ, 578 एडी। यदि मेरो क्यालकुलेसन ठिक हो भने 2006मा त्यो कम्पनी बन्द भयो। कङ्गो गुमी भन्ने कम्पनी रहेछ जापानको, यो चाहिँ 1400 वर्ष चलेछ। अनि अरूका कम्पनी यतिको लामो चल्ने, हाम्रा चाहिँ 14 दिन पनि नचल्ने।
कङ्गो गुमी।
गुमी,
First company of world
KONGO GUMI, first company in the world. यो मैले अरू उसमा परेको हुनाले इन्ट्रेस्टिङ होला भनेर मात्र ल्याएको हो।
1400 वर्ष
आजको 1400 वर्ष
1400 वर्ष चल्यो।
त्यो लामो
2006मा लिक्विडेसनमा गयो।
किन सर लिक्विडेसन?
हजुर,
किन सर?
के छ?
लिक्विडेसन भनेको समाप्ति,
लिक्विडेसन भनेको उनीहरूले
त्यो त भयो, के कारणले
खारेजी।
खारेजीमा गयो नि।
14 वर्ष चल्यो?
खारेजी त पक्ष उसले गरे, सम्बन्धित पार्टीहरू सक्सेसरहरू जो जो आउँदै गरे उनीहरूले गरे। तर अहिले विश्व यसरी खनिएको छ, 1400 वर्ष चल्नुको कारण के रहेछ यो पत्ता लगाउनलाई चलेका छन् र प्रारम्भिक रिपोर्टले गुड कर्पोरेट गभर्नेन्स भनेको छ। कर्पोरेट गभर्नेन्स बेस्ट भएको कारणले
लिक्विडेसन भने जाने भनेको प्रमोटरहरूले जाने मात्रै हो।
के सम्बन्धित होला नि?
हजुर
प्रमोटरहरूले पठाउने हो भने विभिन्न कारणले गर्दा।
हो, लिक्विडेसनमा त प्रमोटरहरूले पठाउने हो। लेक्स मार्काटोरिया यो चाहिँ मैले टच गरेको हुनाले यो साँच्ची नै यो बिन्दुमा उठान दिने चाहिँ औजार बनेको कारणले लेक्स मार्काटोरिया के रहेछ मैले यहाँ थोरै लेखेको थिएँ। Body of the rule and principle laid down by merchant to regulate their dealing. ठ्याक्कै त्यही भन्छ, व्यापारीहरूले बनाएको सिद्धान्त अथवा कानुन उनीहरूको जसले उनीहरूको डिलिङलाई व्यवस्थित गर्छ त्यो लेक्स मार्केटोरिया। अनि लेक्स मार्केटोरियाको इन्टरनेसनल प्र्याक्टिस चाहिँ साह्रै गजबले वर्ल्ड वाइडली आयो। अब के हो के होइन नै छुट्टिन छोड्यो। जस्तो डोमेस्टिक लेभलको उदाहरणको लागि भनौँ, नेपाल च्याम्बर अफ कमर्स व्यापारीहरूको हितको लागि भनेर यो संस्था आयो। यो संस्थाले बेला बेलामा उसका आफ्नै केही रुल रेगुलेसन कानुनले दिएको सीमाभित्र बनाउला, तर यसलाई बिर्सिदियो।
पानी खानु पानी
तर Nepal chamber of commerce international chamber of कमर्सको नेपाल च्याप्टरको रूपमा डिस्प्युट सेटलमेन्टको काम गरिरहेको छ।
गर्मी
अनि कति झाँगिएको होला यो दृष्टिकोणले हेरौँ। डब्लुटिओ यो व्यापारीहरूको हितमा कसरी हो अझ म पुष्टि गर्न चाहन्छु। व्यापारीहरूले बनाएको व्यापारीहरूको हितमा बनेको कानुन हो, वर्ल्ड वाइडली दुनियाँलाई कभर गर्यो। कार्ल मार्क्सले विश्व एक हुन्छ भने जस्तो वास्तवमा डब्लुटिओ कारणले एक भयो कि जस्तो लाग्छ। मैले उति बेला पनि यही कुरो भनेको थिएँ, अहिले पनि दोहोऱ्याएँ। अनि डब्लुटिओमा एउटा टुल्स त्यहाँ याद गरौँ, कर्पोरेट प्रेजेन्स भन्छ त्यसको टर्मिनोलोजी। कर्पोरेट प्रेजेन्स चाहिँ कुन अर्थमा भने नि, मान्छेलाई एउटा मुलुकको बेरियर सीमाबाट अर्को मुलुकको सीमाभित्र प्रवेश गर्न मान्छेलाई चाहिँ बेरियर लगाउन सक्छ बरु, तर कम्पनीलाई सक्दैन।
पानी खुवाइरहनु पऱ्यो टक्क मोटाउँछ। भात शरीर खायो सकिसक्नुपर्छ।
कुनै न कुनै तरिकाले तोकिएको सीमाभित्रबाट कम्पनी प्रेजेन्स हुन्छ, दिनुपर्छ पर्छ।
पानी खान्छु एक गिलास मलाई दिइरहन्छु।
त्यसकारण पनि यी विभिन्न कारणले कम्पनीको हित भनेको डेफिनेटली व्यापारीको हित हो। इन्टरनेसनल्ली डोमिनेसन कायम गर्न सक्ने यी व्यापारीहरूको कारणले लोकल र इन्टरनेसनल यो चाहिँ डेभलपमेन्ट लेक्स मार्केटोरियाको थ्रु भयो। यो डोमेस्टिक लेभलको सामान्य सुरुमा कसरी भएर रहेछ भने नि, बोर्डरमा बस्ने व्यापारीहरूले यसको रुल रेगुलेसनको लागि सुरुमा लको इन्टरनेसनल प्र्याक्टिस यसरी भएर रहेछ र कानुन व्यवसायहरू सेनाको पछि पछि, सेना अगाडि युद्ध लड्दै जान्थ्यो, कानुन व्यवसायहरू पछि पछि चाहिँ करार तयार गरेर त्यो मुलुकलाई को हुनसक्छ के हुनसक्छ करार तयार गरेर सँगसँगै गएर लिगल प्र्याक्टिस क्रस बोर्डर त्यसरी भएको देखिन्छ।
छैन।
व्यापारीहरूको कानुन पनि त्यसै गरी भएको देखिन्छ। र हिजो मैले एउटा शब्द भने जस्तो लाग्छ, कुनै पनि मुलुकमा विदेशी लगानी भित्र्याउन अथवा विदेशी हस्तक्षेप भित्र्याउन, चाहे लगानी चाहे हस्तक्षेप अथवा सुखद पक्ष जेसुकै होस्, कानुन व्यवसायको बहुत ठुलो रोल हुन्छ। उसले बाटो, तरिका, अवस्था र सुरक्षा प्रणाली अथवा उपचारात्मक प्रणाली यो बताइदिएपछि अनि कन्भिन्स भएर आउँदो रहेछ। त्यसकारण यसको असर डेफिनेटली अलिक व्यापक छ। अब केही अहिले मैले भन्दा अलिकति म आफैलाई फिलिङ भएको छ, काहीँ चाहिँ इस्यु टाढा गयो कि हामी ठाउँमा छैनौँ कि जस्तो पनि लाग्यो होला।
छैन छैन होइन, छैन, राम्रै आयो।
अब मैले यदि यसो हो भने लेक्स मार्केटोरियाको सपोर्टमा यो इन्स्टिट्युसनल र डोमेस्टिक प्र्याक्टिस अगाडि बढाएको छ भन्ने मान्ने नमान्न उपाय छैन, उपाय भएको उनीहरूले बताएकै तरिका त्यही हो। त्यसपछि यदि त्यसो हो भने खास गरी एडिआरसँग सम्बन्धित र मिडिएसनमा सेन्ट्रलाइज भएका इन्टरनेसनल इन्स्टिट्युसनहरू के छन् जसको कारणले हामी अहिले यो ट्रेनिङ सत्रमा यसरी जबरजस्ती खुम्चिएर बस्न मन लागे पनि नलागे पनि 7 दिन बस्नु परेको छ भन्दा 1800, हिजो मैले 1817 भने होइन रहेछ है।
उमेर जस्तो भइरह्यो नानी सबै जे जे उठाइदिनु मन लाग्छ त्यही त्यही उठाइदिन्छु।
लन्डन कोर्ट अफ आर्बिट्रेसन यो 1853मा आएको रहेछ, लन्डन कोर्ट अफ आर्बिट्रेसन।
अनि त्यसपछि चार्टर इन्स्टिच्युट अफ आर्बिट्रेटर्स भन्ने छ अर्को, CIARB, यो पनि लन्डनमा छ। यो 1915मा आएको रहेछ। त्यसपछि triple A के ICC International Chamber of Commerce र यसको क्रमशः नेपाली एप्लिकेसन अलिक पछि आयो, तर इन्टरनेसनल च्याम्बर अफ कमर्स चाहिँ 1919मा आएको रहेछ। International Centre for Dispute Resolution, यो चाहिँ ट्रिपल ए अन्तर्गतको हो, मैले माथि ट्रिपल ए छोडेँ। Triple A American Arbitration Association हो, ट्रिपल ए। यो चाहिँ 1926मा आएको रहेछ, 1926। त्यसपछि आर्बिट्रेसनको लागि यिनीहरू आए। अहिले चाहिँ क्रमशः डिफ्रेन्ट फ्याकल्टीमा, एडिआरका डिफ्रेन्ट फ्याकल्टीमा यसभित्र काम हुन थालेको छ। अब यो मैले देखाउन खोजेको किन भन्नु होला भने नि, पहिलो कुरा त जानकारी गराउनुको अर्थ आगामी दिनमा यो अप्सन पनि छ अथवा यो बाटो पनि छ भन्दै मैले त्यसमा हार्दिक आमन्त्रण गर्न चाहेको। उदाहरणको लागि हामीले चार्टर इन्स्टिच्युट अफ आर्बिट्रेटर्ससँग गत वर्ष नेपालमा सहकार्य गरेका थियौँ। चार्टर इन्स्टिच्युट अफ आर्बिट्रेटरको नेपाल च्याप्टर छैन। नेपाल च्याप्टर कसरी हुँदो रहेछ भने नि, एटलिस्ट सातजना होइन, हामीलाई संस्था दर्ता गर्न चाहिने नम्बर सातजना चाहिँ त्यसको ट्रेनिङ लिएको र ट्रेनिङ मात्रै लिएको होइन, त्यो ट्रेनिङ लिइसकेपछि उसले इक्जाम लिन्छ, त्यो इक्जाम पास गरेको मान्छे जसले क्वालिफाइड भन्छ, सर्टिफिकेट दिन्छ, त्यो मान्छे सामेल भएर नेपाल च्याप्टर खडा हुन सक्छ। अहिलेसम्म मात्रिका निरौला एकजना, अनिल सिन्हा दुईजना रहेछौँ। दुईभन्दा बढ्ता मान्छे नभएको कारणले यो संस्था यहाँ जम्न सकेन। नत्र खास गरी एकाडेमिक एक्सर्साइजको लागि अथवा यो ट्रेनिङ सेनिङ यस्ता सत्रको लागि तिनवटा फ्याकल्टीमा आर्बिट्रेसन, मिडिएसन र एडजुडिकेसनमा यो साह्रै नै राम्रो संस्था र देश दुनियाँबाट तारिफ गरिएको संस्था छ अघि चार्टर इन्स्टिच्युट अफ आर्बिट्रेटर।
भाइ एसी चलाउनु,
अब मैले अनुरोध गर्न खोजेको, हामीले नोभेम्बर 1 र 2मा, अगाडि सकिएन, नोभेम्बर 1 र 2मा अथवा सक्दा पछिल्लो 3 पनि थपेर यसको एउटा ट्रेनिङ नेपालमा गर्ने अहिले टेन्टेटिभली गर्दैछौँ।
एसी चलाउनु भएको जाडो निन्द्रा लाग्यो गर्मीले।
यो पनि मौकामा उभ्या बेला भोलि पर्सि बिर्सन्छु, प्रसङ्ग आएको बेला सम्झेँ, सेयर गरिहालौँ। इच्छा हुने साथीहरू, भ्याउने साथीहरू, त्यो पेड ट्रेनिङ हुन्छ। अनि इक्जाम दिन्न इक्जाम भने पनि हुन्छ, मेम्बरसिप चाहिँदैन भने, मेम्बरसिप पनि भए हुन्थ्यो भन्ने हो भने त्यसको इक्जाम दिनुपर्छ।
इक्जाम त दिनै
अनि फी पाउन्डमा तिर्नुपर्छ, अलिक महँगो छ, त्यो चाहिँ ठिकै छ।
स्कलरसिपमा पाइँदैन?
स्कलरसिप त पाइन्छ, केही गरिसकेपछि तपाईँ जस्ता साथीहरूलाई अवश्य छ।
ल त्यसो भएदेखि एप्लाई गरिहालेँ।
त्यो पाउन्ड चाहिँ कति हो दाइ? सुन्न पायो भने।
पाउन्ड चाहिँ त्यसको हामीलाई नेपाललाई 200 चान्चुन्छ
त्यो हटाइदियो।
थोरै रहेछ त।
Per year.
Per year
Entrance fee अलिकति छ, त्यसको
मलाई
साह्रै महँगो रहेछ त।
अतिरिक्त इन्ट्रान्स फी छ।
200 पाउन्ड भनेको
कहाँ कमाउने हो त्यो?
अहिले
थोरै होइन, उनीहरूको दृष्टिकोणमा हामीलाई त्यो पाउन्ड चाहिँ भयानक भएर हो।
200 रुपियाँ ठिकै हुन्थ्यो।
वर्षको
200 हो नि, त्यो त 200 हो नि।
पाउन्डले भन्दा पनि धेरै भयो।
इयर।
हो 200 हो नि, उनीहरूलाई त 200 हो। हामी पर्सिको सम्मेलनमा हजार हजार साथीहरूले तिरिसके आउनुपर्छ। हजार तिर्न सक्ने मान्छे त्यो 200 के हो र?
हामी पुग्दा ओर्दा तपाईँले त्यो 200 नेपाली 200 बनाउनु पऱ्यो नि सर, अनि पो सही हो।
बनाउनु पर्यो। त्यो चाहिँ संयुक्त प्रयास गरौँ न, तिनीहरू आउन्, कमसेकम हामी क्वालिफाइड भएर बसौँ। अनि नेपाल च्याप्टर सुरु गर्दा हामी पैसा त तिमीले भने जस्तो जम्मा गऱ्यौँ, तर हाम्रै ट्रेनिङमा यसलाई खर्च गर्न देऊ भनिएछ भने त्यो पनि सम्पत्ति बन्छ। त्यस्तो केही छ कि छैन त्यो डेप्थमा चाहिँ पछि हेरौँ।
पाउन्ड भनेको 2 लाख रुपियाँ खर्च गर्छ ट्रेनिङलाई नै।
अब मैले यहाँनिर सेयर गर्न खोजेको लन्डन कोर्ट अफ आर्बिट्रेसन, यसले सुरुमा आर्बिट्रेसन गर्न आएको हो यो संस्था, तर अहिले यो घडीमा सबैले जो जो मौकामा आर्बिट्रेसन गर्न आएका थिए, चाहे लन्डन कोर्ट अफ आर्बिट्रेसन भनौँ अथवा आइसिसी भनौँ अथवा ट्रिपल ए भनौँ अथवा CIARB भनौँ, यी सबैले तिनवटा फ्याकल्टीलाई जबरजस्ती थपे, सबैले थपेका छ। हेर्नु होला, त्यो सर्च गर्नु होला साथीहरू, मेरो अनुरोध है। उनीहरूले थपेको धेरै जसोले मिडिएसन एडजुडिकेसन प्लस गरे, आर्बिट्रेसन छँदै थियो।
26,000 जान्छ भने 30,000 रुपियाँ आउँछ भने 2 लाख 130 रुपियाँ होइन त्यो पाउन्डको 250 पाउन्ड 2 लाख
भनेपछि तिनवटा फ्याकल्टीमा उनीहरू जबरजस्ती आइरहेका छन्। त्यसपछि हार्वर्डको नेगोसिएसन डिभिजन जो नेगोसिएसन मात्रलाई खडा भएको थियो, अहिले त्यसले आर्बिट्रेसन र मिडिएसन समेत त्यसले चाहिँ डिल गरिरहेको छ।
130 रुपियाँ।
अनि मिडिएसनको विशेष सिप सिकाउँछ त्यसले।
यो उसमा जेनेभामा, स्विजरल्यान्डको जेनेभामा वर्ल्ड इन्टलेक्चुअल प्रपर्टी अर्गनाइजेसन WIPO भन्ने संस्था छ। त्यो संस्थाले डिस्प्युट, खास गरी आइपी डिस्प्युट, इन्टलेक्चुअल प्रपर्टीसँग सम्बन्धित डिस्प्युट, त्यसले ट्रेनिङ दिन्छ अथवा सिकाउँछ अथवा यहाँ ल्याएर चाहिँ फिल्ड भिजिट पनि गर्छ, गराउँछ, धेरै गरिरहेको छ। विगतमा इन्डियामा पनि गरिसक्यो, नेपालमा चाहिँ फेरि पाएको छैन। तर तब हामी त्यसको ट्रेनिङमा सामेल हुन पायौँ, उनलाई चाहिँ हाम्रो अवस्थासँग अवेर गराउन सक्यौँ भने यी इन्टरनेसनल इन्स्टिट्युसनहरूको एक किसिमको दायित्वै हो कि हामीलाई ट्रेन गराउनु, किनभने हाम्रो डिस्प्युटमा तिमी आएर के सेटलमेन्ट गर्छौ। अझ हामीले हिजो मैले भने WTO अझ बाँकी छ, कहाँ भने अन्त भने रहेछु भने पनि यी भने जस्तो भ्रममा हुन्छु म। तर म भ्रममा नबसिकन कन्फर्म के गर्न चाहेको भने हामीले लिगल सेक्टर लगभग सबै ओपन गरिदियौँ विदेशी प्रवेशको लागि, सबै, एउटा उसको डोमेस्टिक अथवा हाम्रो चाहिँ होस्ट कन्ट्री लको एरिया बाहेक अरू सबै ओपन गरिदियौँ। तर होस्ट कन्ट्री लमा परेको पनि जस्तो के पर्दो रहेछ भने प्राइभेट इन्टरनेसनल लको पार्ट पर्दो रहेछ, अनि एडप्सन पर्छ, डिभोर्स, म्यारेज, यो जे जे पर्छ नि हाम्रो मुलुकी ऐनले कभर गर्ने, त्यो समेत इन्टरनेसनल ल, प्राइभेट इन्टरनेसनल लको प्रिन्सिपल थ्रु उनीहरूले त्यसलाई पनि प्र्याक्टिस गर्न पाउँछ। हामीले काहीँ केही रिजर्भेसन गरेनौँ। तर नगर्दा नगर्दै पनि एउटा काम गर्न सक्यौँ भने त्यति बेला अलिअलि थेसिस पनि लेखियो, कार्यपत्र पनि लेखियो, सम्बन्धित ठाउँलाई भनियो पनि विदेशीहरूको जबरजस्त प्रवेशको कारण नेपाली कानुन व्यवसायीहरू अब हामी विस्थापित हुने घडीमा पुग्यौँ। यदि त्यसो हो भने त्यहाँ रेजिडेन्सियल प्रोभिजन कम्तीमा नेपालमा कानुन व्यवसाय गर्ने हो भने यति समय नेपालमा बसेको हुनुपर्ने, किनभने यहाँको पब्लिक पोलिसी के रहेछ अलिकति बुझोस् भनेर। Number 1। Number 2, Nepali language use गर्नुपर्ने, यो चाहिँ फेरि मान्दा रहेछन् विदेशीले, त्यो हामीले मात्र दिएको सुझाव हो। नेपाली ल्याङ्ग्वेज इन्टरनेसनल लको ऊ चाहिँ प्र्याक्टिस गर्न आउने उसको होम कन्ट्री लको, यहाँ नेपाली ल्याङ्ग्वेज सिकेर बस्नु भने त त्यसलाई कुनै अर्थ पो हुँदो रहेछ। हामी त्यो प्रोभिजन राखेर रेसिस्ट गर्न पनि सक्दा रहेछौँ। त्यस अतिरिक्त फेरि हाम्रा नेता अथवा डिप्लोमेट्स जसले नेगोसिएसन गर्नुपर्छ यो प्रोसेसको लागि अथवा रेसिस्ट गर्नुपर्छ यो मेकानिजम हाल्नको लागि, उनीहरू नै अवेर छैन। त्यसकारण केही त तरिका छन् जसलाई उनीहरूको प्रेसर कममा झार्न सकियोस्, तर हामीले चाहे जस्तो त्यो अवस्थामा आउँदो रहेनछ। अब मैले भन्न खोजेको इन्टरनेसनल प्र्याक्टिस चाहिँ, मिडिएसनको इन्टरनेसनल प्र्याक्टिस चाहिँ यी संस्थाहरू मार्फत अनि लेक्स मार्केटोरिया अन्तर्गत जो व्यापारीहरूका डिस्प्युट ठाउँ ठाउँमा पुगे त्यो नहेरी नहुने, उनीहरूले कानुन बनाए, उनीहरूले संरचना बनाए र ल हुन्छ फलानले हेरिदिएको हुन्छ मान्छु भनेर उनीहरूले आचार संहिता बनाएर सुरुमा प्र्याक्टिस गरे। अहिले यत्र यत्र बडे बडे इन्टरनेसनल फोरमहरू बने। त्यसकारण पनि इन्टरनेसनल फोरमहरू मार्फत वास्तवमा यो बिन्दुसम्म अहिले युएन एजेन्सी भनौँ, युएनडिपीले अहिले चाहिँ व्यापारीको लागि अथवा व्यापार व्यवसायको प्रवर्धनको लागि बहुत धेरै काम गरिरहेछ। ह्युमन राइट्स जोडिएर आएछ भने पनि इन्टरनेसनल इन्स्टिट्युसनको ह्युमन राइट्स भनेको व्यापारसँग डाइरेक्ट इन्डाइरेक्ट कनेक्टेड हुँदो रहेछ। त्यसकारण पनि मैले फेरि लेक्स मार्केटोरिया जबरजस्ती प्रिभेल गरेको छ भन्न खोजे हो। मेरो शब्द लजिकल नभएर बरु जबरजस्ती भएको होस् भन्न खोजेको चाहिँ त्यही हो। त्यसपछि अब कहाँ कस्तो के प्र्याक्टिस छ अलिकति हेरौँ। मैले त्यो बिन्दुसम्म त्यो हाइटसम्म छ त भने अनि कसरी प्र्याक्टिस गरेर रहेछ डोमेस्टिक लेभलमा तत्त मुलुकको के रहेछ भन्दा हामी कहाँ नेपालमा मिडिएसन प्र्याक्टिस कुनै न कुनै रूपको मिडिएसन हामीले प्राग ऐतिहासिक काल जो रिटर्न हिस्ट्री भेटिन्छ त्यो हिस्ट्री हेऱ्यौँ भने लगभग त्यही नै देखिन्छ। उदाहरणको लागि के के हुनसक्छ म साथीहरूबाट जान्न चाहन्छु। डिस्प्युट सेटलमेन्टका हाम्रा लिच्छवी कालका के के इन्स्टिट्युसनहरू थिए यसो सम्झ्यौँ त।
पञ्च भलाद्मी
पञ्चायत भन्ने थियो, पञ्चायत भन्ने
पञ्चभलाद्मी,
अनि के टोको के चलाउनु
अनि हिजो हामीले चाहिँ फर्मल के इन्फर्मल के अरे ट्रेडिसनल केही कुरा गरेका थियौँ,
ट्रेडिसनल के
जाति विशेषको
पञ्चनिर्णयहरू,
जाति विशेष पञ्चनिर्णय हगि।
पञ्चनिर्णय, पञ्चायत,
अनि जस्तो राजा राम शाहको चौतारी नै भनौँ
गुठी, चौतारी,
जमिनदारी,
हो, जमिनदारहरू, मुखियाहरू अथवा उति बेलाका पनि नेवार कम्युनिटीमा गुठीहरू, अनि उति बेलै पनि लिच्छवी कालमा पनि पाञ्चाली काहीँ काहीँ पञ्चायत, यो शब्द
मुख्य।
पञ्चायत हो, पाञ्चाली पञ्चायत।
जस्ताको तस्तै प्रयोग भएर आएको छ। यो शब्दले विकास निर्माणभन्दा विवाद समाधानमा बढ्ता फोकस गरेको देखिन्छ। त्यसकारण हाम्रो इतिहास विगतमा हेर्ने हो भने लगभग यो देखियो। अब वर्तमानमा अलिकति कानुनी र संवैधानिक स्टेजमा हामी प्रवेश गरेपछि हाम्रा चाहिँ ऐन कानुनहरू आए। आएका मौकाका ऐन कानुनले एकैछिनलाई मानौँ हाम्रो पञ्चायतको बेलामा नगर पञ्चायत, गाउँ पञ्चायतले विवाद हेर्ने केही अधिकार उनीहरूलाई त्यहाँ पनि थियो।
त्यसले पनि एड्रेस गर्यो।
अनि हामी चाहिँ फेरि बहुदल भित्र्यायौँ अथवा प्रजातन्त्र भित्र्यायौँ, अहिले लोकतन्त्र भित्र्यायौँ। फरक छ कि छैन मलाई थाहा छैन, तथापि जे जे भित्र्याउँदै गयौँ त्यो हरेक बिन्दुमा केही न केही विवाद समाधानका स्थानीय तौर तरिका, मेकानिजम त्यहाँभित्र पनि समेटिएका छन्। यो मात्र भएन, यो विकास बोर्ड ऐन, डेभलपमेन्ट एक्ट 1919
नेपालको
नेपालको विकास बोर्ड ऐन कहिलेको हो यो?
विकास बोर्ड ऐन, विकास बोर्ड 19तिरै होला।
यो ऐनमा
विकास बोर्ड ऐन, नेपाल विकास ऐन 2019 हो।
हो, यो ऐनमा मिडिएसनको केही व्यवस्था, डाइरेक्ट इन्डाइरेक्ट विवाद समाधान र मिडिएसनलाई देखाउने केही व्यवस्था त्यहाँभित्र पनि देखिन्छ। नेपालको कानुनी व्यवस्थामा सबैभन्दा पहिलो यदि मान्नु पर्यो भने।
नेपाल विकास ऐन,
त्यसपछि यो
विकास समिति ऐन होला, विकास ऐन होइन, विकास समिति ऐन 2019
19 हो त्यो
हो।
यसैभित्र, अथवा मैले पर्टिकुलरली कुनमा भन्ने भन्दा पनि जेसुकै होला, तर कमसेकम हाम्रो कानुनी संवैधानिक व्यवस्थाभन्दा अथवा त्यो सँगसँगै अलिक अगाडि नै हामीले काहीँ न काहीँ हाम्रो कानुनमा पनि यसलाई एडजस्ट गरेका छौँ।
बस्दा बस्दा लास्ट
त्यस अतिरिक्त अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने त छुट्टै मेलमिलाप ऐन आयो, अथवा त्योभन्दा अगाडि आर्बिट्रेसन मध्यस्थ ऐन आयो।
सबै खाइदियो।
मध्यस्थ ऐनले उपचार दिन सक्दैन, यो चाहिँ अदालतको तरिकाको भयो, फैसला दिने भयो भनेर होला, फेरि मध्यस्थ ऐन आयो। यो ऐन आउनुभन्दा बिचमा पनि केही व्यवस्था जस्तो यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा त्यहाँ अलिकति व्यवस्था, साबिकै ऐनमा पनि विवाद समाधानको केही व्यवस्था त्यहाँ छ।
छ।
अनि त्यो आर्बिट्रेसन हो कि मिडिएसन हो त्यो पुरै शब्द पढिसक्दा नछुटिने खालको अथवा कुनै न कुनै तरिकाले यो उपाय चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने हामीले नै पनि यसरी मौकामा एड्रेस गरेका छौँ। त्यसपछि अहिले त छुट्टै ऐन छुट्टै नियम आइसक्यो, त्यसैको उपलब्धि भनौँ हामी अहिले यहाँ यसरी बसेका छौँ। यो हाम्रो क्रमिक डेभलपमेन्ट भयो कि। अब इन्डियाको यदि एकैछिन हामीले इन्डियाको कुरा गऱ्यौँ भने इन्डियामा पनि साबिकदेखि नै उनीहरूको र हाम्रो कल्चर धेरै हदमा मिल्दो रहेछ। उनीहरूको पनि राजा सिस्टम, उनीहरूको राजा उन्मूलन भए पनि अहिले पनि त्यहाँको राजाको के त्यो श्रीपेच लगाउने समारोह,
विभिन्न प्रान्तमा विभिन्न ठाउँमा छ।
श्रीपेच लगाउने के राज्यारोहण, अहिले पनि राज्याभिषेक त्यहाँ हुन्छ ती राजाहरूको जो उन्मूलन भइसके।
राज्याभिषेक।
अनि हाम्रै मुस्ताङ्गी राजाको पनि त्यो श्रीपेच लगाइदिने राज्यारोहण राज्याभिषेक जस्तो केही हुँदो रहेछ। अरू राजाहरूको अरू राजपरिवारमा के छ थाहा भएन। यी अब इन्डियाको अरू विभिन्न ठाउँमा विवादका जड अथवा विवादको इस्यु चाहिँ लिएर राजा कहाँ जाने, राजाले सकेसम्म समाधान गरिदिनु पर्ने। अनि राजाले भएन भने त्यहाँका लोकल मुखियाहरू, खालुहरू अथवा पञ्च, उनीहरूको पञ्चायत शब्द उति बेलादेखि अहिलेसम्म निरन्तर छ, पञ्चहरूले पनि विवादको समाधान गरिदिने। यो निरन्तर चलेर आयो हाम्रो जस्तै व्यवस्था। त्यसपछि लोक अदालत भन्ने अहिले पछिल्लो प्रयास उनीहरूले गरे। लोक अदालत स्थानीय तहमा परेका विवादहरू एनजिओको थ्रु, एनजिओले सहयोग गरेर केही दिग्गज पूर्व न्याय क्षेत्रका हस्तीहरू उपस्थित भएर गाउँ गाउँमा ठाउँ ठाउँमा कम्युनिटीमा त्यो खालको डिस्प्युट मिडिएसन गरेर डिस्प्युट सेटलमेन्ट गरेर बसेका रहेछन् इन्डियामा पनि, यो देखिन्छ। त्यसकारण इन्डियाको पनि प्र्याक्टिस यसरी निरन्तर आएको देखिन्छ। अनि अहिले लोक अदालत उनीहरूको पपुलर मध्येको एक भन्छन्, साथसाथै उनीहरूको पञ्चायत पनि छ। र अर्को साथीहरू, मैले हिजोको जर्नलमा, हिजो देखाएको जर्नलमा, ए पुष्पजी कहाँ हुनुहुन्छ, त्यो जर्नल कुरो गर्दा फेरि मैले सम्झिएँ।
यहाँहरूले त्यो जर्नल यो सहभागीहरूले काहीँ कुनै तरिकाले पाउने केही व्यवस्था हुन सक्यो भने हामी गर्छौँ, प्रयास गर्छौँ भन्नुभएको छ। त्यसको 200 रुपियाँ लाग्छ। अब सित्तै दिन चाहिँ म सक्दो रहेनछु। त्यहाँ केही कुरोकानी बिहान भएको थियो, मैले यो सम्भावना अहिले सेयर गरेँ।
सित्तैमा पो हुन्छ।
एकजना मिडिएटरको नाम लिनु परेको हुनाले एकजना मिडिएटरको त्यहाँ आर्टिकल छ, श्रीराम पञ्चु भन्ने।
भए पऱ्यो पैसा तिर्दैन।
श्रीराम पञ्चु एकपटक म चेन्नई, उहाँ चेन्नईको हुनुहुन्छ, एकपटक म चेन्नई पुगेको थिएँ उहाँकै निमन्त्रणामा। तर यस्तो भयो, मलाई एउटा चिटिक्क परेको होटलमा राख्नुभयो, टेलिफोनमा स्काइपमा आनन्दले कुराकानी भयो। म आउँछु आउँछु भन्दा भन्दै 2 दिनसम्म उहाँले टाइम निकाल्न सक्नु भएन। त्यसपछि म कोचिङतर्फ लागेँ, उहाँसँग भेट हुन पाएन। तर त्यहाँ उहाँको आर्टिकल छ त्यो अङ्क 2मा, एडिआर कमर्सियल ल जर्नलको अङ्क 2मा। अनि उहाँको नाम मैले किन लिन चाहेको भने नि, सुप्रिम कोर्टले कहिलेकाहीँ कुनै डिस्प्युट श्रीराम पञ्चुले हेर्ने भनेर रेफर गर्दछ व्यक्तिगत रूपमा। उनीहरूको स्टेट, अहिले स्टेटको त्यो तेलङ्गाना अहिले बन्यो नि, तेलङ्गाना साबिकको राज्य र तेलङ्गाना बन्दा छुट्टिँदा गजबको विवाद जन्मिएछ। त्यो विवाद उहाँलाई नै रेफर भएको रहेछ। त्यति मात्र भएन, तलका हाइकोर्टहरूले अलिक त्यस्तो गम्भीर, खास गरी सम्पत्तिसँग सम्बन्धित अथवा सिमानासँग सम्बन्धित दुई स्टेट बिचको कुरा, कहिलेकाहीँ कावेली नदीको कुरा यो आयो भने श्रीराम पञ्चु त्यसरी रेफर गर्दा रहेछ। अर्थात् मैले यो किन सुनाएको यति भूमिकाका साथ भने नि, उनीहरूले ट्रेडिसनल र लोकल लेभलमा मात्र होइन, कोर्ट प्र्याक्टिस पनि यो लेभलमा गरेका छन् मिडिएसनको। अर्को एउटा त्यहाँ संस्था छ, India International Arbitration Association, India International Arbitration Association. त्यहाँ अनिल जेभियर भन्ने साथी हुनुहुन्छ, नोट गरे हुन्छ, खोजे हुन्छ साथीहरूले। India International Arbitration Association,
India
India International Arbitration Association, Anil Xavier त्यसको अहिले चेयरम्यान हुनुहुन्छ। बेला बेलामा उहाँको र मेरो चाहिँ भेटघाट हुने संयोग जुरेको छ।
India
उहाँहरूले इन्स्टिट्युसनल्ली आर्बिट्रेसनको प्र्याक्टिस साथसाथै इन्स्टिट्युसनल मिडिएसन प्र्याक्टिस नेगोसिएसन समेत गरेका छन्।
army अनिल के भन्छ?
के हो सर?
हजुर,
अनिल
अनिल जेभियर प्रेसिडेन्ट हो त्यहाँको। त्यो त व्यक्तिको नाम चाहिँ उहाँसँग कुराकानी भएको हुनाले मैले साँच्ची नै